काठमाडौँको बबरमहल क्षेत्रमा बुधबार विद्युत प्राधिकरणको लापरवाहीका कारण मेलम्ची खानेपानी आयोजनाको ठूलो पाइप फुटेपछि भएको डुबानको असर न्यूनीकरण गर्न रातिदेखि नै मर्मत कार्य सुरु गरिएको छ। खानेपानी मन्त्री प्रदीप यादवको निर्देशनपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी निर्देशक अशोक कुमार पौडेलले पाइप मर्मत कार्य तीव्र गतिमा अघि बढिरहेको जानकारी दिएका छन्। बबरमहल क्षेत्र बुधबार दिनभर जलमग्न भएको थियो। नेपाल विद्युत प्राधिकरणले भूमिगत तार विस्तार गर्ने क्रममा कुनै समन्वय नगरी अन्धाधुन्द खनेको कारणले मेलम्चीको मुख्य पाइप विस्फोट हुँदा ठूलो मात्रामा पानी खेर गएको थियो। स्थानीयहरूले अकस्मात बाढी आएझैँ पानी बग्न थालेपछि भागाभाग मच्चिएको थियो। काठमाडौँ जिल्ला अदालत परिसर, सडकहरू, बस्तीहरू तथा सरकारी भवनहरू डुबानमा परेका थिए। खानेपानी मन्त्री यादवले विद्युत प्राधिकरणको अव्यवस्थित कार्यशैलीको आलोचना गर्दै मन्त्रालय तथा मातहतका निकायहरूसँग समन्वय नगरेको कारण यस्तो क्षति भएको बताएका छन्। उनका अनुसार विद्युत प्राधिकरणले भूमिगत लाइन विस्तार गर्दा सावधानी अपनाएको भए यो दुर्घटना हुन सक्ने थिएन। उनले अबदेखि यस्ता घटनाहरू दोहोरिन नदिन सम्बन्धित निकायहरूसँग समन्वय गरेर काम गर्न निर्देशन दिएका छन्। केयुकेएलका प्रमुख पौडेलका अनुसार पाइप मर्मत कार्य निरन्तर भइरहेको छ र छिट्टै नै प्रभावित क्षेत्रमा पानी आपूर्ति पुनः सुचारू गरिनेछ। मर्मत सकिएपछि बबरमहल, अनामनगर, मिनभवन लगायतका क्षेत्रमा अवरुद्ध पानी सेवा पुनः सञ्चालनमा आउनेछ। स्थानीयहरू भने यस्ता घटनाले आफूलाई बारम्बार समस्या पार्ने गरेको भन्दै आक्रोशित देखिन्छन्। बबरमहल क्षेत्रमा पटक पटक यस्ता दुर्घटनाहरू भइरहेका छन्। सम्बन्धित निकायहरू कहिलेसम्म यस्ता लापरवाहीपूर्ण कार्य रोक्न सक्षम हुनेछन् त? कि काठमाडौँवासीहरू यस्ता समस्याहरू सहन बाध्य हुनेछन्? सम्पूर्ण जानकारीका लागि हामीसँगै रहनुहोला।